समस्या हाम्रो देशको हो हैन, र यो आन्दोलन भनेको यो मधेसको अधिकारको आन्दोलन हो र यो अधिकारको आन्दोलनमा अब हाम्रो देशको यो समस्यालाई हाम्रै देशमा नेताहरू बसेर मिलाउनु पर्ने हुन्छ। अब बाहिर गएर देश विदेश गएर अनि जुन जनतामा भइराखेको समस्या छ हैन, यो देशभरिकै समस्या हो, यो तराईको त छ नै, तर अब यो तराईको साथसाथै यो देशभरिको समस्या हो। यो समस्यालाई, हाम्रो देशको समस्यालाई हाम्रै देशको नेताहरूले र सरकारले बसेर यो समस्यालाई समाधान गर्नुपर्छ।
अथवा भारतमा गएर समस्या समाधान गर्ने भन्दा पनि आफ्नो मेन कुरा चाहिँ के हो यहाँ मिलाउनुपर्छ र भारतलाई यहीँ झुकाउनुपर्छ भन्ने लाग्छ। अर्को कुरा केही हामी भूपरिवेष्टित देश भएको कारण, सानो देश भएको कारणले गर्दा भारतबाट केही कुराहरू हामीले लिनुपर्छ, हामीलाई आवश्यक पर्छ, हाम्रो मित्रवत व्यवहार चाहिन्छ। तर छिमेकी भयो भन्दैमा जथाभावी गरेको स्थिति छ। त्यो कारणले गर्दा यहीँको सवाललाई, यो मधेसीको सवाल होइन, मधेसमा बस्ने पहाडेको पनि सवाल हो। केही सवालहरू जायज छन्, ती जायजलाई सम्बोधन गर्नुपर्छ।
समस्याको समाधान हुन सक्छ तर टेम्पोरेरी हुन्छ। यो चाहिँ एकदम हाम्रो हुन्छ नि, सस्टेनेबिलिटीमा हामी जान सक्दैनौँ। यो चाहिँ विगतको हामीले हेर्दाखेरि चाहिँ बीपी कोइराला पनि भारतमै गएका थिए, अब यहाँभन्दा अगाडिका नेताहरू पनि भारतमै गएर मिलाइएको कारणले गर्दाखेरि हामीलाई अहिले चाहिँ यो आत्मनिर्भर हुन नसकेको अवस्था भएको हो।
अब आशा गरौँ, अब आशा गर्नु पनि पर्छ, लामो समय भइसक्यो। अब दिल्ली गएका छन् मोर्चाका कार्यकर्ता नेता, अब भरे भोलिसम्ममा केही निचोड निस्केला भन्ने आशा त्यति मात्रै हो। त्यहाँबाट पनि भएन भने त समस्या त होला नि, बलिएला नि होइन, त्यो आउला। अब निचोड चाहिँ निक्लेला भन्ने चाहिँ नि आशा गर्नु पर्यो। अब पहिला पनि हामीले दुःख पाएको हो, सधैँ दुःख पाइरहनु भएन। जनताको चुलो बलिरहेको छैन, हिँड्न पाइरहेको छैन, सर्वसाधारणले यस्तो दुःख पाइरहेका छन्।
अब यिनीहरू नेताहरूलाई वास्तवमा भने देशको माया छैन कि जनताको लागि चाहिँ हितको लागि काम गरेकै छैनन् होइन। उनीहरूलाई चाहिँ आफ्नो कुर्सीको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै यिनीहरूको चाहिँ एकदमै अब स्वार्थको भावनाले मात्रै काम गर्दाखेरि चाहिँ अहिले जुन अब भारतसँग शरण लिन गइरहेछ, किनभने नेपालमा अब यो जुन नाकाबन्दी भनेको त हामीले गरेको होइन नि त, नेपालले गरेको होइन, भारतले गरेको हो। भनेपछि भारत नै यहाँ नेपालमा आएर चाहिँ उनीहरूले चाहिँ नेपालमा आएर वार्ता गर्दा अथवा नेपालमा आएर सम्झौता गर्दा के हुन्छ त होइन।
सबै मधेसीहरू छन्, मधेसीबाट आएर यहाँ यो केन्द्रमा आएर अनि यो सरकारमा गएर अहिले हामीहरूलाई उल्टै कुरा नसुन्ने यो मधेस आन्दोलनले के मधेस आन्दोलनले गर्दा उनीहरूले कुर्सी पाएको हो, तर कुर्सी पाइसकेपछि उहाँहरूलाई छिटकाउ गर्ने त भएन नि, त्यो त जिम्मेवारी उसको उहाँहरूको हो। उहाँहरू अब के मुखले उहाँहरूले भोट माग्न जान्छ र त्यो तराई मधेसमा कसरी उहाँहरूको पाइला टेक्छन् त?